भयो, तर म सक्छु।
हाम्रो धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो। अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
सधैँ साथ।
प्रस्तावकसँग कुरा गरौँ।
प्रस्तावकसँग।
प्रस्तावकसँग महासचिव हुनुहुन्छ।
मान्छे प्रस्ताव गर्नुभएको छ तपाईँले, प्रस्तावकको रूपमा हुनुहुन्छ। बस्नु न हजुर, हजुर पनि बस्नु न।
तपाईँ पनि सरप्राइज हुनुभयो एक्कासी होइन?
ए ओके, के भन्न चाहनुहुन्छ?
हजुर, प्रस्ताव गऱ्यौँ। सायद मलाई लाग्छ खोटा के भन्छ यो नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नु हुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुन्थ्यो, अरू चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रूबीकुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँले नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा।
जस्तो अन्तिममा आएर रास्वपाले तपाईँहरूलाई काहीँ पनि बाटोमा मैले सुनिरहेको थिएँ, कविन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी? नत्र काहीँ कलमा आएको थियो?
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रिया हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ, ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्नु, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलको भन्दा फरक दलको हुनुपर्ने रहेछ। त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएकै हो।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रास्वपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनट पछि तपाईँहरूलाई समर्थन गर्नुभयो, के भएको यो महामन्त्री सहित
महामन्त्री सहित?
खै यो के हुँदैछ होइन?
यो एकदम ट्विस्ट भयो कि यो ठुलो खेल भयो कि के भयो, म हामीले पुरै बुझिरहेको।
हामी कहाँ खेल केही भएको छैन, खेल केही पनि होइन आएको हामी। अब यो पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अपर्च्युनिटी होला पार्टीलाई होइन, त्यसरी लिनुपर्छ र यसमा केही पनि भएको छैन, ठुलो केही पनि होइन,
विगतका सहमतिहरू सम्झौतामा हुने गर्थे, तपाईँहरू बिचको सम्झौता चाहिँ के हो?
केही पनि छैन हामी बिचमा, देश बनाऊ भन्ने कुरा हो, त्यति हो।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन? कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको खण्डमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
अब राम्रोको लागि रोक्दैनौँ, नराम्रोको लागि रोक्छौँ।
हामीलाई सहयोग गरेको छ भन्दैमा हस्ताक्षर गरिदिने त।
लाग्छ नि यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको अहित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, संसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको हामी है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गरेको ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने हामीबाट हुँदैन।
अस्ति तपाईँले रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग एकचोटि फोन गरेँ भन्नुभयो, फेरि गर्नुभएको कहाँ गयो हामीलाई?
यस्तो छ अब साथी सबै हामी साथीभाइ नै हो कि, अब कति मान्यज्यूहरू होइन, यस्तो छ कति मान्यज्यूहरू पुरानो नयाँ छौँ आफ्नो ठाउँ छ, तर पनि प्रायः सबैसँग चाहिँ म एउटा राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक प्राणी भएको हुनाले सबैसँग मेरो चिनजान छ।
होइन, यो उपसभामुखकै विषयलाई लिएर
म आज बिहान मात्रै सबै दलकोसँग कुराकानी भयो होइन, सबै दलसँग चाहिँ जस्तै एमाले, काङ्ग्रेस, माओवादी, म आफैले पनि राप्रपालाई पनि फोन गरेको थिएँ बिहान के कसो छ भनेर।
उपसभामुखका विषयमा महामन्त्री कविन्द्र बुर्लाकोटीसँग अन्तिम कुरा के भएको थियो?
त्यस्तो केही पनि छैन हौ, ठिक छ, हुन्छ, मिलेर अगाडि बढौँ भन्ने कुरा त्यति हो।
अनि एउटा प्रश्न, यो अहिले विवादमा आएको छ नि, महाकालीमा बनाउने भनेर घट्टे खोलामा पुल बनाउनु भयो भन्ने छ, के हो खास?
हजुर। अब यो सन्दर्भ सुन्नु न, यो यस्तो छ क्या, सुन्नु न, यहाँलाई म विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु भने वस्तुस्थिति र सन्दर्भ चाहिँ हामीले प्रश्न गर्दा राम्रो हुन्थ्यो कि होइन।
महाकालीको नाम बेचेर चाहिँ नि
अब महाकालीको विषयमा सेकेन्ड बोलाउँला, तर यहाँले भनेपछि त्यो कुरा सत्य चाहिँ होइन, त्यो सत्य होइन। तर त्यस विषयमा चाहिँ म नेक्स्ट तपाईँहरूसँग फेरि संवाद गर्नुपर्ने गर्छु। तर अहिले चाहिँ विशेष यो चाहिँ अहिलेको चाहिँ उपसभामुखको विषयमा भएको हुनाले त्योसँग केन्द्रित हुन चाहन्छु। ल, हस्, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् हस्।